What do you understand by mode of production? उत्पादनको व्यवस्था अर्थात् उत्पादनको तरिका भन्नाले तपाईँ के बुझ्नुहुन्छ? विख्यात समाजशास्त्री र राजनैतिक विचारक कार्ल मार्क्सका लेखनहरू र मार्क्सवादी ऐतिहासिक भौतिकवादको सिद्धान्त, Marxist theory of historical materialism. विख्यात समाजशास्त्री र राजनैतिक विचारक कार्ल मार्क्सका लेखनहरू र मार्क्सवादी ऐतिहासिक भौतिकवादको सिद्धान्त मार्क्सिस्ट थ्योरी अफ हिस्टोरिकल म्याटेरियलिजममा उत्पादन व्यवस्था वा उत्पादनको तरिकाले निम्नलिखित तत्त्वहरूको विशिष्ट संयोजनलाई जनाउँदछ। सर्वप्रथम प्रोडक्टिभ फोर्सेस, उत्पादनमूलक शक्तिहरू, र दोस्रो नम्बर रहेको छ social and technical relationship of production. Productive force अर्थात् उत्पादनमूलक शक्तिहरू, यस अन्तर्गत मानव श्रम शक्ति र उत्पादनका साधनहरू जस्तै उत्पादकका सामग्री, औजार, भवन, प्रविधि, ज्ञान, जग्गा जमिन र वस्तुहरू समावेश हुन्छन्। र दोस्रो social and technical relation of production अर्थात् उत्पादनका सामाजिक र प्राविधिक सम्बन्धहरू, यस अन्तर्गत सम्पत्ति, शक्ति वा सामर्थ्य, सहकार्यात्मक कार्य सम्बन्धहरू, सङ्गठनका प्रारूपहरू आदि समावेश हुन्छन्। मार्क्सका अनुसार कुनै पनि समाजको आधारभूत ढाँचा भौतिक हुन्छ। जब यस संसारमा मानिसको अस्तित्व सिर्जना भयो तबदेखि नै उसले जीवित रहनका लागि भौतिक संसाधनहरूलाई आफ्नो स्रोत बनाउन थाल्यो। यी स्रोतहरूलाई दोहन गर्नका लागि मानिसले विभिन्न तरिकाहरूलाई काममा उपयोग गर्यो। यस्तो स्थितिमा विभिन्न युगमा विभिन्न उत्पादनका तरिकाहरू वा उत्पादन प्रणालीहरू महत्त्वपूर्ण थिए। आदिमकालीन उत्पादन प्रणाली हुँदै वर्तमानसम्मको पुँजीवादी उत्पादन प्रणालीसम्म आइपुग्दा उत्पादन प्रक्रियाको काममा आउने प्राविधिक जटिलता बढ्दै गयो। मार्क्सले इतिहासका परिवर्तनलाई उत्पादन व्यवस्थाका रूपबाट हेरिनुपर्ने मान्यता राखेका छन्। कुनै युगका उत्पादन शक्तिहरू र उत्पादन सम्बन्धहरू वा भनौँ उत्पादन व्यवस्थामा विरोध हुन गई क्रान्तिद्वारा नयाँ उत्पादन व्यवस्था उत्पन्न हुने ठहर मार्क्सको रहेको छ। नयाँ वैचारिक अवस्थामा पुनः नागरिकहरूद्वारा यथास्थितिको उत्पादन व्यवस्थाप्रति सङ्घर्ष हुन्छ र यसको पक्ष उत्पादन शक्ति हुन्छ। त्यसैले इतिहासको नयाँ उत्पादन प्रणालीको युग सुरुवात हुन्छ। यस प्रकार एक युगको उत्पादन व्यवस्था जहिले पनि उत्पादन शक्ति र उत्पादन सम्बन्धका आधारबाट फरक किसिमको हुन्छ भन्ने मान्यता मार्क्सको उत्पादन व्यवस्था सम्बन्धी दृष्टिकोण रहेको छ। यस प्रकार उनले विभिन्न युगका उत्पादन व्यवस्थालाई निम्न अनुसार उल्लेख गरेका छन्। उनले पाँचवटा चाहिँ युगको उत्पादन व्यवस्थालाई व्याख्या गरेका छन् र सर्वप्रथम रहेको छ primitive communism mode of production र दोस्रो युग रहेको छ slavery era mode of production, तेस्रो रहेको छ feudal era mode of production, चौथो रहेको छ capitalist era of mode of production र अन्त्यमा पाँचौँ रहेको छ socialist and communism era mode of production. बुँदा नम्बर 1 देखि व्याख्या गर्दै जानेछु। बुँदा नम्बर 1 मा रहेको छ primitive communism mode of production अर्थात् प्राचीन साम्यवादी उत्पादन प्रणाली। मार्क्सका अनुसार प्राचीन साम्यवाद मानव समाजको पहिलो अवस्था हो। यस युगमा मानिस जङ्गलमा रहन्थ्यो र जीवनयापनका लागि जङ्गली फलफुलमा आश्रित रहने गर्दथ्यो। यस युगको सुरुमा मानिससँग कुनै पनि किसिमको हतियार थिएन। जीवनयापनका लागि जङ्गलमा उपलब्ध हुने प्राकृतिक उत्पादनहरू प्रयोग गरिन्थ्यो। मार्क्सका अनुसार प्राचीन साम्यवादको यस युगमा व्यक्तिगत सम्पत्ति थिएन। समाज पूर्णतया वर्गविहीन थियो। यस युगको विकास प्रक्रियालाई स्पष्ट गर्दै मार्क्सले तर्क गरेका छन् कि बिस्तारै बिस्तारै मानिसले हतियार निर्माण गर्न थाल्यो र शक्तिशाली मानिसहरूले दुर्बल मानिसहरूको शोषण गर्न थाल्यो। यस आधारबाट मार्क्सले स्पष्ट गरेका छन् कि शोषणका क्षेत्रमा हतियार मानिसको पहिलो पुँजी हो। यस युगको अन्तिम समयसम्म आइपुग्दा हतियारका माध्यमबाट अरू व्यक्तिमा दमन गर्ने प्रवृत्ति प्रतिवाद गरियो र पछि नयाँ युगको प्रारम्भ हुन पुग्यो, जसलाई उनले दास युग भनेका छन्। यो त रहेको थियो प्राचीन साम्यवादी उत्पादन प्रणाली, primitive communism mode of production, र बुँदा नम्बर दोस्रो रहेको छ slavery era mode of production, जसलाई दास युग उत्पादन प्रणाली भन्ने गरिन्छ।
प्राचीन साम्यवादी उत्पादन प्रणालीको प्रतिवाद पश्चात समाज दास युगमा प्रवेश गरेको। यस युगमा उत्पादन व्यवस्था र उत्पादन सम्बन्ध दुवैमा परिवर्तन भएको मार्क्सले औँलाएका छन्। अब श्रम विभाजनका कारण साम्यवादी समाजका नागरिकहरूमध्ये अधिकांश दास अवस्थामा आए। यस व्यवस्थामा एउटा नयाँ अभिजात तन्त्र एरिस्टोक्रेसी विकास हुन पुग्यो। यस युगमा अभिजात वर्ग उत्पादनका साधनहरूको मालिक बन्न पुगे भने त्यसमा श्रमिक वर्ग उप तिनीहरूको स्वामित्व स्थापित हुन पुग्यो। यस युगको उत्पादन व्यवस्थामा प्राचीन साम्यवादी युगमा मानिसहरूबीच रहेको सहयोग र पारस्परिक सहकार्यको सम्बन्ध समाप्त भयो। यो त रहेको थियो slavery era mode of production, दास युग उत्पादन प्रणाली। र बुँदा नम्बर 3 रहेको छ feudal era of mode of production, जसलाई सामन्ती युग उत्पादन प्रणाली पनि भन्ने गरिन्छ। दास युगको उत्पादन प्रणालीलाई प्रतिरोध गरिसकेपछि पाँचौं शताब्दीदेखि पुँजीवादको सुरुवात नहुन्जेलसम्म अर्थात् पन्ध्रौं शताब्दीसम्म सामन्ती युगको अवधि रह्यो र यस युगमा सामन्ती युग उत्पादन प्रणाली अस्तित्वमा आएको कार्ल मार्क्सको ठहर रहेको छ। सामन्तवादको प्राय कृषि दासता थियो। यस युगमा अर्धदास किसानहरूले जमिन जोत्ने गर्दथे, फसल उत्पादन गर्दथे र जमिन स्वामित्व भन्ने हुँदैन थियो। कृषि सम्बन्धी सम्पत्ति जस्तै भूमि, सिँचाइ साधन, नहर आदिमा कुनै व्यक्तिगत निजी सामन्तको नियन्त्रण र स्वामित्व थियो। सामन्तहरूको यो वर्गले राजनैतिक र कानुनी सम्बन्धहरूका आधारमा अर्धदास किसानहरूबाट अतिरिक्त मूल्य, जसलाई सरप्लस भ्यालु भन्ने गरिन्छ, असुल गर्ने गर्दथे, किनभने सामन्तहरू कृषि भूमिका मालिक थिए। यो त रहेको थियो feudal era of mode of production, सामन्ती युगको उत्पादन प्रणाली। र चौथो रहेको छ पुँजीवादी युग उत्पादन प्रणाली, जसलाई capitalist era of mode of production पनि भन्ने गरिन्छ। बुँदा नम्बर 4, उत्पादन प्रणाली वा उत्पादन व्यवस्थाका दृष्टिकोणबाट पुँजीवादी युगको प्रारम्भ पन्ध्रौंदेखि उन्नाइसौं शताब्दीसम्म हुन गयो। पुँजीवादको प्रारम्भसँगै उत्पादन शक्तिहरू पनि तीव्र रूपबाट बढ्दै गए। अब उत्पादन मेसिनहरूबाट हुन थाले। इन्धन र विद्युत जस्ता प्राकृतिक शक्तिहरूलाई ऊर्जाको स्रोतहरूको रूपमा उपयोग गरिन थालियो। ठूला ठूला कल कारखानाहरू, मिलहरू र उद्योगहरू स्थापना गरिन थालिए। उत्पादन शक्तिहरूको यस्तो तीव्र विकास नयाँ पुँजीवादी उत्पादन सम्बन्धहरूको परिणामस्वरूप हुन गएको मार्क्सले औँलाएका छन्। यो त रहेको थियो बुँदा नम्बर 4, पुँजीवादी युग उत्पादन प्रणाली, capitalist era of mode of production. र पाँचौँ नम्बरमा रहेको छ socialist and communist era of mode of production, समाजवादी र साम्यवादी युग उत्पादन प्रणाली। कार्ल मार्क्सले पुँजीवादमा अन्तर्विरोध, निषेध र द्वन्द्व भएका कारण सामन्तवाद जस्तै पुँजीवादको पनि पतन भई कालान्तरमा समाजवादी र साम्यवादी युग सुरुवात हुने तर्क राखेका छन्। यस युगको उत्पादन व्यवस्था समाजवादी र अन्ततोगत्वा साम्यवादी युग उत्पादन प्रणालीको रूपमा स्थापित हुने उनको ठहर रहेको छ। यस युगमा सर्वहारा वर्गहरू सङ्गठित भई उत्पादनका शक्ति र सम्बन्धहरूमा आफ्नो अधिकार स्थापित गर्दछन्। उत्पादनका साधनमा पुरा समाजको अधिकार हुनेछ र उत्पादनको शक्तिको उपयोग सबैको लाभको निमित्त गरिनेछ। यो युग पूर्णतया वर्गविहीन हुनेछ। यो त रहेको थियो समाजवादी र साम्यवादी युग उत्पादन प्रणाली, socialist and communism era of mode of production. उपयुक्त विवेचनाबाट के स्पष्ट हुन्छ कि समाजमा जे जस्ता उत्पादन व्यवस्थाहरू आए तिनले आफ्नो अस्तित्व तबसम्म मात्र कायम राख्न सके जबसम्म त्यस व्यवस्थालाई वर्ग सङ्घर्षद्वारा परिवर्तन गरिएन। उत्पादन व्यवस्था अनुरूपका पारस्परिक वर्ग सङ्घर्षका कारण विगतदेखि वर्तमानसम्म समाज परिवर्तन हुँदै गएको हो भन्ने मान्यता मार्क्सवादी दृष्टिकोणको रहेको छ। मार्क्सको तर्कअनुसार अर्थतन्त्र, पुँजीवादी संरचना र पुँजीवादी उत्पादन सम्बन्ध आधारभूत संरचना हो, जसले समाजका अन्य सामाजिक उपयोगी संरचनाहरू निर्धारण गर्दछ। यस सम्बन्धका कारण शोषक वर्गका राजनैतिक प्रभुत्वका विधिहरूमा परिवर्तन आयो, मताधिकार लागू गरियो, नागरिकहरूलाई राजनैतिक स्वतन्त्रता र कानुनी रूपबाट समान घोषणा गरियो। यसका साथै मजदुर वर्गका बढ्दै गइरहेका सङ्घर्ष र बुर्जुवा वर्गको प्रतिक्रियावादी घरेलु एवं विदेशी नीतिहरूमा तथा बल प्रयोगका क्षेत्रमा विशाल वृद्धि सिर्जना हुन पुग्यो। पुँजीको सिर्जना, पुँजी परिचालन र पुँजीको शक्तिमा नै समाजका अन्य पक्षहरू निर्धारित हुने हुनाले मार्क्सले उत्पादनको व्यवस्था अर्थात् अर्थतन्त्रलाई अन्य सामाजिक उपरि संरचनाहरू स्थापित हुने आधार संरचनाको रूपमा लिएका छन्। यो त रहेको थियो मोड अफ प्रोडक्सनको हाम्रो बुझाइ। धन्यवाद।